जुन तिलोत्तमा देशमा सुन्दर नगरको रूपमा गर्नुभयो, एक दिन आफ्नो मात्र हस्तान्तरण गरेर एउटा नगरसभा स्थगित गर्नुभयो, अर्कोचोटि बहुमत प्राप्त दललाई हस्तान्तरण पनि गर्न नदिएर स्थगित गर्नुभयो। जुन उहाँको त्यो नेपाली काङ्ग्रेसको यो गठबन्धन सरकारको एउटा योजनागत रूपमा अर्को नगरसभा गरेर अल्पमतमा पनि पास गरेर जाने उहाँहरूको योजना थियो। त्यसलाई चिर्न, त्यसलाई बताउनको लागि हामी आज यो सडकमा आइरहेका छौँ। यो आम जनसमुदायलाई भन्न जरुरी छ, नेपाली काङ्ग्रेस यो गठबन्धन सरकार भनेको जहिले पनि, हिजो पनि हामीलाई थाहा थियो, नेपाली काङ्ग्रेसले जहिले पनि गुन्डा राज स्थापना गर्थ्यो। आज नेपाली काङ्ग्रेसले पुलिसको गुन्डा राज स्थापना गर्न खोजेको छ। यसको हामीले घोर भर्सना गर्दछौँ र घोर विरोध गर्दछौँ। राष्ट्रिय युवा सङ्घ नेपालले आफ्ना नेताहरूमाथि भएको हमलामा चाहे त्यो प्रहरी निकायबाट किन नहोस्, चाहे फरक पार्टीबाट किन नहोस्, त्यसको लेखाजोखा राखेको छ, हिसाब किताब पक्कै गर्नेछ। म नाम टिकाउन चाहन्न, इलाका प्रहरी कार्यालयका डिएसपी भएर कार्यरत भएका एकजना प्रहरी मित्र भन्थे मैले उहाँलाई। आज उहाँले जुन दानव रूपी व्यवहार गर्नुभएको छ त्यसको पनि हिसाब किताब पक्कै हुनेछ। आज मुलुकमा नेकपा एमाले भनेको पहिलो पार्टी हो। नेकपा एमाले चाहँदा जतिखेर पनि सत्ताको बागडोर हाम्रो हातमा आउन सक्दछ, त्यतिखेर तपाईँ कुन दुलोमा लुक्नुहुनेछ यो कुरा हेक्का राख्न म अनुरोध गर्न चाहन्छु। लामो कुरा गर्न चाहँदैनौँ, तर यो परामदेशबाट आएको गठबन्धनकारी सरकारले जुन किसिमको राष्ट्रघाती कदमहरू गरेको छ, चाहे बजेट निर्माणको सवालमा एउटा निजी घरानाको व्यक्ति छिराएर बजेटको दरहरू हेरफेर गर्ने काम गरेको छ, त्योबाट उहाँ राजीनामा दिएर गइसक्नुभयो। अब यस्ता गतिविधिले यस्ता हाम्रा जनप्रतिनिधिमाथि सत्ताको आडम्बरमा जुन किसिमको प्रहार गरिएको छ, यसको हामी युवा सङ्घ नेपालले देशभर प्रतिरोध गर्नेछौँ भन्ने कुरा जानकारी गराउन चाहन्छु। उहाँहरूले आज हाम्रो कार्यक्रमलाई हेरेर हामीले भनेका थियौँ, यो मध्याह्नको टन्टलापुर घाममा हामीलाई कुनै रहर थिएन। हामीले उहाँहरूलाई नगरसभा बसिरहँदा तपाईँहरूले संविधानमा व्यवस्था भएअनुसार, लोकतान्त्रिक पद्धति अनुसार त्यो बैठक बस्नुहोला, अन्यथा युवा सङ्घ नेपालले हातमा दही जमाउने छैन भनेर उहाँलाई हामीले भनेका थियौँ। त्यसैको आधारमा उहाँहरूले आज उहाँहरूको योजना अर्कै थियो, अलिकति डराउनु भयो, स्थगित गर्नुभयो। तसर्थ हामी लामो कार्यक्रम गर्न गइरहेका छैनौँ। अब पनि फेरि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो गठबन्धनकारी परमादेशबाट आएको यो तिलोत्तमाको एउटा सरकारको प्रमुख, नगर प्रमुखको रूपमा कुर्सीमा बसेपछि मान्नु पर्यो। रामकृष्ण खाँडज्यूलाई म कान खोलेर सुन्न चेतावनी दिन चाहन्छु, तपाईँहरूले प्रहरीको आडमा, सत्ताको आडमा यस्ता गतिविधिहरू फेरि गर्नुभयो भने तपाईँहरूलाई युवा सङ्घ नेपालले ठेगान लाउनेछ भन्ने कुरा म तपाईँहरूलाई चेतावनी दिँदै।